अलिकति सुन्नु, अलिकति मेरो कुरा सुन्नु है। के रे के छ भने यो गीतले भने जस्तै होइन, हामी आज छौँ भोलि छैनौँ है। सुन्नु है यहाँ, सुन्नु है अलिकति। अब भाषण पनि गर्नुपर्छ घरिघरि भन्छ, भाषण त तर गर्नु मलाई आउँदैन फेरि। नेपालमा भाषण गर्नु नजान्ने मान्छे है म, सुन्नु है यहाँ। अब हामी आज छौँ भोलि छैनौँ भन्दैछ गीतले, त्यस्तै हो होइन। सुन्नु, धेरै नहाँसौँ, सिरियस है, सुन्नु है राम्रोसँग। अब गीतले अहिले के भन्यो भन्दाखेरि, अब एकछिन त्यो ट्र्याक्टर एकछिन यहाँ अलिकति अब दुई चारवटा कुरा बुझ्नुपर्ने पनि भयो, 2 मिनट फेरि। यो हाम्रो गीतले के भन्यो भन्दाखेरि, यो गीत चाहिँ हाम्रो नाम्लो भन्ने चलचित्रको पूर्ण लिम्बू भन्ने हाम्रो सहयोगी, हाम्रो चाहिँ अभियन्ता सर हुनुहुन्छ है, उहाँको चलचित्र हो यो। नाम्लो चलचित्रको गीत हो यो, छमछमी नाच्ने खालको। हामी नाच्यौँ, फेरि नाच्ने, नाचेको नाचेको गर्नुपर्छ त्यो त होइन। काम सकिँदैन, नाच पनि सकिँदैन, यस्तो हो। राम्रो बुझौँ ल, अब एकछिन, अब राम्रो बुझौँ, राम्रो बुझौँ। एकछिन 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 सर, एकछिन न। आमा यो कतिखेर के गर्ने भन्ने टाइमिङ थाहा नभएर के नेपाली खतम त्यही छ होइन। सुत्ने बेला के अरे फेसबुक चलाइरहेको छ, फेसबुक चलाउने बेला सुत्छ भने जस्तो क्या। राम्रो बुझौँ है, राम्रो बुझौँ है। त्यो ट्र्याक्टर पनि त्यहीँ राख्दै गर्नु एकछिन होइन, 2 मिनट। यो गीतले भने जस्तो होइन, हाँसखेल गरौँ जिन्दगी, आज यहाँ भोलि कहाँ होला होइन, आजको दिन भोलि कहाँ होला। आज एउटा संयोगले हामी यहाँ भेटेका छौँ होइन, भोलि हामी भेट्न सक्छौँ पनि सक्दैनौँ पनि है। विभिन्न परिस्थितिले गर्दा हामी विभिन्न ठाउँमा गएर काम गर्नुपर्ने बाध्यता छ होइन। यहाँ यी भर्ती लाग्न आउनुभएको युवाहरू हुनुहुन्छ, कति भर्ती लागेर जानुहुन्छ होला, सबै नै जानुहोस् भन्छु तर त्यो सम्भव नहोला है। आज हामी यहाँ छौँ, भोलि कहाँ हुन्छौँ होइन। तर जतिन्जेल बाँचिन्छ त्यतिन्जेलसम्म हामीले चाहिँ नि यो देशको लागि केही न केही गरिराख्नुपर्छ, त्यो हो कि होइन? हो, त्यो चिज हो। अब आजको 20 वर्ष पछाडि हाम्रो अनुहार यो धरतीमा नहुन पनि सक्छ, कति मान्छे मरेर गइन्छ आज होइन। कहिले कसको काल कहिले आएको छ, कसको दिन कहिलेसम्म हो भन्ने हामीलाई थाहा हुँदैन होइन। तर यो धरतीमा हामी रहन्जेलसम्म सधैँभरि यसरी नाचिरहन पाऊँ होइन, सँगै मिलेर काम गर्दै सँगसँगै बाँचिरहन पाऊँ भन्ने कामना हामीले राख्नुपर्छ। यो श्रमदान अभियान भनेको खालि ढुङ्गा बोक्ने रहेछ, पाइप तान्ने यति मात्रै होइन। यो भनेको मान्छेलाई मान्छे बनाउने अभियान पनि हो। यो ढुङ्गा र हामीमा के फरक छ भन्दाखेरि हामी सजीव छौँ। हामी सजीव कुन अर्थमा छौँ? बिहान उठ्छौँ अनि यसो चहल पहल गर्छौँ, बेलुका सुत्छौँ, भात खान्छौँ, हिँड्छौँ होइन भन्ने होइन है। हामी कति भावनात्मक छौँ भन्ने कुरा पनि हो। यो देशप्रतिको भावना हाम्रो के छ होइन? यो बिरुवा देख्दा तपाईँलाई माया लाग्छ कि लाग्दैन? बगर देख्दा तपाईँलाई माया लाग्छ कि लाग्दैन? ऊ त्यहाँ भत्केको त्यो पहिरो देख्दा तपाईँलाई माया लाग्छ कि लाग्दैन? ट्र्याक्टर के अरे देख्दा तपाईँलाई माया लाग्छ कि लाग्दैन? त्यो ट्र्याक्टर चलाउने भाइलाई देख्दा माया लाग्छ कि लाग्दैन भन्ने कुराहरू हो। भन्नुको मतलब हामी जबसम्म भावनात्मक हिसाबले देशसँग जोडिँदैनौँ तबसम्म देशको माया लाग्दैन हामीलाई। यो श्रमदानको अभियान भनेको भावनाको अभियान पनि हो। यो तपाईँको चाहिँ नि कोकाको पाइप हामी देख्छौँ होइन, त्यो यसो एउटा पाइप रहेछ, पानी मात्रै रहेछ भने भौतिकवादी बन्नु हुँदैन। त्यो हाम्रो सपना हो, त्यो हाम्रो भावना हो होइन र? यहाँ तपाईँ के गर्न आउनु भएको? यहाँ तपाईँले केही पनि पाउनुहुन्न दिनभरि चाहिँ नि होइन, ढुङ्गा बोकेर भन्दा यो देशलाई दिनलाई आउनु भएको छ, त्यो त भावना हो। त्यसले गर्दाखेरि यो गीतले भने जस्तो हामी आज छौँ भोलि छैन होइन, नहुन सक्छौँ। यो धरतीमै पनि नहुन सक्छौँ, यो देशमा नहुन सक्छौँ। तर जतिन्जेल हामी यो देशमा छौँ, जतिन्जेल हामी यो धरतीमा छौँ, हाम्रो मनमा सधैँभरि होइन उच्च विचारहरू हुनुपर्छ। निकृष्ट विचारहरू हुनु भएन, अब उत्कृष्ट विचारहरू हुनुपर्छ। सहयोग गर्ने, सद्भाव फैलाउने त्यो खालको विचार हाम्रो मनमा हुनु जरुरी छ कि छैन? हो, त्यो भावना छ तपाईँसँग? सबैजनालाई म त्यो भावना, त्यस्ता खालको विचारले होइन अगाडि बढ्नका लागि म अनुरोध गर्न चाहन्छु है। हामी भनेको जनावर होइन, हामी भनेको मान्छे हो। मान्छे भन्ने बित्तिकै होइन हामी अत्यन्तै धेरै यस्ता कुराहरूलाई बुझ्नुपर्छ। नैतिकता, भावना, मानवता हामी हाम्रो छातीभरि बोकेर बाँच्नुपर्छ भन्न चाहन्छु। सबैलाई मेरो अनुरोध छ। धेरै भाषण गरेँ मैले, यो त केही पनि होइन, 10 घन्टा सुनाउनु पर्ने थियो होइन, कान पाकिन्जेल सुनाउनु पर्ने त्यो चिज होइन, त्यो चिज हो। यो इतिहास पनि हो। यहाँ सुन्नु है, अब अन्त्यमा मैले सकेँ। यो इतिहास हो। भोलि हामी सबै बुढा हुन्छौँ, बुढी हुन्छौँ, हुँदैनौँ? बुढाबुढी हुन्छौँ नि त होइन। अनि पछि गएर बुढाबुढी भएर चाहिँ यसो हेर्ने क्या, युट्युबमा यसो हेर्ने होइन, पकुवा खोलामा हर्क साम्पाङ त त्यतिखेर हुँदैन, मरिसकेको हुन्छ होइन। यहाँको केही होइन, मरिसकेको हुन्छ नि, कहाँ सधैँभरि हुन्छ, हुँदैन नि। यहाँ अब भर्खरका युवा युवतीले पछि यस्तो हेर्छ होइन, यत्रो बाक्लो पावरवाला चस्मा लगाएर यसो हेर्छ नातिलाई, यता दाँत हुँदैन, दाँत हुँदैन, त्यो युवा यो भाइ भतिजा दाँत हुँदैन होइन, बुढो यस्तो गर्छ, ए नाति त्यो मेरो उहिलेको है त्यो युट्युबमा लगा त, त्यो हेर्दाखेरि है है अहिलेको यो मसिनो नानीहरू होइन, दाँत हुँदैन, अनिसाको पनि हुँदैन। यता आउनु त, हाम्रो सबभन्दा सानो उमेरको श्रमदाताहरू यता आउनु न भनेको, अरे क्या लजाइराख्नु, चोर्नु पो लजाउनुपर्छ, अनैतिक काम गर्नु पो लजाउने हो। यता आउनु, सुन्नेमा पनि आउनु। यहाँ हामी विभिन्न तपाईँको उमेर समूहका छौँ श्रमदाताहरू। यी नानीहरू सबभन्दा कलिलो उमेरको नानीहरू है, सबभन्दा पाको पनि हुनुहुन्छ फेरि होइन। 87 वर्षको हाम्रो काजीमान दाई आउनु भएको छैन होला है। बाजेको उमेरको श्रमदाता र नाति र नातिनीको उमेरको श्रमदाताले पनि सँगै हामी श्रम गर्छौँ यहाँ। मुना पनि यता आउनु, तिमी पनि सानो छ, म चाहिँ अलिकति बुढी भयो कि हो, उता कालो मुख गर्दै रहेछ, यता आउनु, यता आउनु, यहाँ आउनु छिटो आइहाल्नु। यी होइन, यी नानीहरू होइन। यहाँ मैले अब भन्न खोज्दै गरेको कुरा सुन्नु है राम्रो। अब यी नानीहरू पनि होइन, यी नानीहरू पनि भोलि गएर चाहिँ नि बुढी बोजू हुनुहुन्छ नि त होइन, त्यतिखेर ए नाति त्यो मेरो त्यो उयसमा त्यो युट्युबमा होइन होइन, फेरि कलाकारै भइन्छ कि जस्तो पनि छ है, झन्डै झन्डै लक्षण हेर्दा त अरूको जागिर खाइदिन्छ कि जस्तो पनि क्या है। अनि यसो गरेर हेर्दाखेरि दाँत हुँदैन यिनीहरूको पनि हुन्छ त, दाँत हुँदैन होइन, उही त हो पारा, यत्रो बाक्लो पारावाला चस्माले यसो हेर्छ होला, त्यतिखेर रुन्छन् पनि होला, रुँदैनौ है। हामी यहाँ आधीभन्दा धेरै मान्छे त मरिसकेको हुन्छ। त्यो इतिहास बनाउँदैछौँ। यतिखेर पो हामीलाई केही जस्तो लाग्दैन त, ए ढुङ्गा बोकेको छ कि, त्यतिखेर सम्झिनु न, त्यो दिनलाई सम्झिनु। आजभन्दा 25 वर्ष 30 वर्ष पछाडि, आजभन्दा 50 वर्ष पछाडि है, हामी मध्ये कोही मान्छे जीवित हुन्छौँ होला, तर धेरैजसो मान्छे मरिसकेका हुन्छौँ होइन। त्यो जीवित भएको मान्छेले त्यतिखेर युट्युबमा हाम्रो यो अभियानहरू हेर्दाखेरि है कस्तो लाग्छ होला, कस्तो लाग्छ होला? त्यो दिनहरू सम्झिनु भएको छ तपाईँहरूले? म त त्यो भविष्य पनि देख्छु क्या, हेर्छु, आकलन गर्छु। पक्कै पनि रुनुहुन्छ होला है, रुनुहुन्न होला? हो है। हामी केही समयका लागि यो धरतीमा छौँ। जतिन्जेल हामी बाँच्छौँ श्रम गरेर बाँचिरहौँ, जतिन्जेल हामी बाँच्छौँ मिलेर बाँचिरहौँ। यहाँ कुटाकुट गरेर पाउनेवाला केही पनि छैन होइन। यहाँ बाजेर जुधेर अरूलाई गाली गरेर केही हुन्छ यहाँ? हुँदैन। तर मिलेर काम गर्दाखेरि हामी बाटो बनाउँछौँ, हाम्रा विभिन्न खालका छैन होइन संरचनाहरू हामी निर्माण गर्न सक्छौँ। त्यो चेतनाले सधैँभरि उठेर हामी बाँच्छौँ। म त्यो भन्न चाहन्छु। यो एउटा इतिहास बनाउँदै गरेको हो। तपाईँलाई लाग्छ ए खालि ढुङ्गा बोकेको छ के छ भन्ने लाग्छ, यो इतिहास बनाउँदै गरेको। आजभन्दा 30 वर्ष पछाडि, 35 वर्ष पछाडि तपाईँले जब फर्केर हेर्नुहुन्छ, यो एउटा इतिहास हो जुन तपाईँको पसिनाले लेखिँदैछ। आज कुरा बुझ्नुभयो नि, यो तपाईँको पसिनाले लेखिँदैछ। यो इतिहास लेखनमा आउनुहुने सबैजना तपाईँहरू त्यो इतिहासको एउटा एउटा अक्षर हो। हर्क साम्पाङ पहिलो अक्षर हो, दोस्रो अक्षर तपाईँहरू हो, तेस्रो अक्षर तपाईँहरू, चौथो अक्षर, त्यसपछि तपाईँको हजारौँ हजार अक्षरहरूले मात्र एउटा इतिहास लेखिन्छ। त्यो इतिहासको प्रत्येक अक्षरहरू तपाईँहरू हुनुहुन्छ। यति महत्त्वपूर्ण काम हामीले गरिरहेका छौँ। यसलाई यसरी तपाईँहरूले अनुभूत गर्नुहोस्। म त यति भावनात्मक मान्छे हो, म यो ढुङ्गा देख्छु होइन, त्योसँग मेरो साइनो छ जस्तो लाग्छ। माटो देख्छु त्योसँग मेरो साइनो छ जस्तो लाग्छ। बिरुवा देख्छु त्योसँग मेरो साइनो छ जस्तो लाग्छ। तपाईँहरूलाई लाग्छ कि लाग्दैन है? हामी सजीव प्राणी हौँ होइन, हामी बाँचिरहेका छौँ। बाँचिरहनु भनेको चाहिँ सास फेरिरहनु मात्रै होइन है।
त्यसले गर्दाखेरि सबै कुराहरू हामीले बुझ्नुपर्छ र त्यसरी देशलाई माया गरेर गरिने अभियानलाई यो श्रमदानको अभियान भनिन्छ। फगत ढुङ्गा बोक्ने भौतिक मात्रै होइन, यो भावनात्मक र सामाजिक होइन मानवीय विकासको अभियान पनि हो भनेर यहाँहरूलाई म बुझाउन चाहन्छु। अब यति भन्नु होला नि, बोल्ने ल नबोल्नु है, जाऊ। Thank you so much. ल धन्यवाद छ सबैलाई। अब फेरि ट्र्याक्टर आइपुग्यो, त्यहाँ ट्र्याक्टर।